यो चाहिँ केही चाहिँ हाम्रो मलाई लाग्छ म त 90% भन्दा माथि पुरा गर्छौँ। यो सबै अस्तव्यस्तताको बावजुद पनि है, मैले भनिराखेको छु। अघि पनि मैले भने सुरुमा नयाँ नगरपालिका आवश्यक चाहिँ हामी त हामीसँग त प्रशासकीय भवन पनि थिएन।
प्रशासकीय झन्झटहरू थियो सुरुमा।
विद्यालयको चौडीमा शपथ ग्रहण खाएर वडा कार्यालयको एउटा कोठा भाडामा लिएर बसेर हामीले सेवा प्रवाह गरेको। एकातिर नागरिकको समस्या समाधान गर्नुपर्ने थियो, विकास निर्माणका कामहरू गर्नुपर्ने थियो, आफू बस्ने भवन पनि बनाउनु पर्ने थियो। त्यस्तै गरेर चाहिँ आवश्यक नगरपालिका सञ्चालन गर्नका लागि चाहिने ऐन कानुन कार्यविधिहरू निर्माण गर्नुपर्ने पनि थियो। त्यो खाले समस्या, फेरि त्यो पटक निर्वाचन पनि थियो सङ्घ र प्रदेशको होइन। यी कारण अब आवश्यक जनशक्तिहरू पनि थिएन, आवश्यक हामीलाई पनि अनुभव थिएन, घमण्ड कसैले पनि गर्न हुँदैन। यो नयाँ व्यवस्थामा थियौँ हामी, हामीमा पर्याप्त अनुभव थिएन। त्यस यी सबै खाले समस्या। त्यस पछाडि अघि पनि मैले भने सुक्खा खडेरीको समस्या होइन, अब कर्मचारी समायोजन टाइममा हुन सकेन, त्यसको पनि समस्या। त्यस पछाडि सुक्खा खडेरी त्यो हुँदै आएर चाहिँ कोभिडको कारणले यी सबै प्रतिकूलताको बावजुद पनि हामीसँग चाहिँ सीमित स्रोत साधन र प्रतिकूलताको बावजुद पनि 90% भन्दा बढी काम सम्पन्न हुन्छ। किनभने यो मैले बोल्ने कुरा रेकर्ड रहने कुरा पनि हो र योभन्दा ठुलो रेकर्ड त मैले चुनावमा निर्वाचनमा होमिँदै जाँदाखेरि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छु र हामीले कार्यकाल सकेर नगरपालिकाबाट बिदा हुँदै गर्दाखेरि एक हातमा कार्य हाम्रो चाहिँ नगरपालिकाले हामीले सार्वजनिक गरेको प्रतिबद्धता पत्र, एक हातमा रिजल्ट।
एक हातमा रिजल्ट,
किनभने अहिले यो चाहिँ हामी यस्तो समयमा छौँ, अहिले कसैलाई कसै ढाँट्ने छुट छैन, ढाँट्ने छुट छैन। किनभने चारैतिर मिडिया छ, मिडिया मात्रै नभएर अहिले चेतनाको स्तर उस्किएको नागरिक, हामीभन्दा पढे लेखेको, हामीभन्दा विज्ञ, हामीभन्दा दक्ष मान्छे बाहिर बसेर हामीले हेरिरहेको छ।
जनता नै सुसूचित छन् अहिले।
त्यसले गर्दाखेरि यहाँ ढाँट्नु, अर्कालाई ढाँट्नु भनेको आफू मूर्ख हुनु हो होइन, आफू मूर्ख हुनु हो, मूर्ख साबित हुनु। त्यस कारणले गर्दाखेरि मैले नढाँटेर भन्दाखेरि भोलि यी कुरा म प्रमाण पुर्याउन समेत पुर्याउन सक्ने कुरा, किनभने हामीले घोषणापत्र यो यो गरेका थियौँ, यो यो गऱ्यौँ कि गरेनौँ भनेर म सार्वजनिक रूपमै फेस गर्ने हिम्मतका साथ म बोलिरहेको।
देखाउन सक्ने कुरा।